नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई फेरि अर्को एउटा इयरिङ्सको डिजाइन देखाउँदैछु। अनि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनुहोला। फर्स्टमा मैले यहाँनिर यान लिएको छु। मेरो चाहिँ यो सानो यान थियो, त्यही भएर मेरो यान सानो चाहिँ म युज गर्नु सक्दिनँ, तर पनि I will try my best है। अनि यसलाई चाहिँ मैले डबल गरेर युज गर्दैछु। यहाँ म्याजिक रिङ बनाउँदैछु एउटा। तपाईहरुलाई थाहा भएकै कुरा हो म्याजिक रिङ कसरी बनाउनु पर्छ, तर पनि तपाईहरुलाई कन्फ्युज लाग्यो भने जो जो पनि नयाँ स्टार्ट गर्नुहुँदैछ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म एकदमै स्लो भिडियो पनि राखिदिनेछु। फर्स्टमा म्याजिक रिङ बनाएर म यहाँनिर 1 single crochet, 2 single crochet, 2 single crochet बनाएँ यहाँ, 3 4, 4 single crochet, 4 5, 5 भयो, 6 7 7 8 9 10 11 12 12 13 14 15 15 16 16 17 18 18। मैले यहाँ 18 सिङ्गल क्रोसेट बनाएँ, 18 19 19 20 20 भयो, 21 21 22 23। अनि यहाँनिर फर्स्टको चेनमा गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गरेँ। मैले 23 सिङ्गल क्रोसेट गरेको छु। अनि यो चाहिँ टाइट गर्दिनँ, बिचमा यो राउन्डै राख्नेछु। नेक्स्टमा चेन 1, चेन 1 गर्दैछु। अनि सेम स्पेसमा गएर यहाँनिर 1 यसरी हाफ डबल क्रोसेट गरेँ। अब चेन लिँदैछु 1, फेरि नेक्स्टमा गएँ, नेक्स्टमा गएर फेरि यहाँनिर यसरी 1 हाफ डबल क्रोसेट, फेरि चेन 1 अनि 1 half double crochet, chain 1 अनि half double crochet, half double crochet, यसरी चेन 1 हाफ डबल क्रोसेट गर्दै जाँदैछु म यहाँ। 1 2 3 4 टाइम्स भयो। अब यहाँनिर फेरि chain 1 half double crochet, फेरि चेन 1 अनि अब यहाँनिर म 1 हाफ डबल क्रोसेट बनाउँदैछु। यो यानलाई पनि हाइड गर्दै जाँदैछु म।
Half double crochet, 1 chain half double crochet गर्दै 9 टाइम्स, सरी 9 टाइम्स है, 1 2 3 4 5 6 7 8 9, 9 टाइम्स गरेर लास्टको 10मा चाहिँ 1 डबल क्रोसेट गर्ने। 1 डबल क्रोसेट गरेर तपाईँहरूले यहाँ चेन बनाउन सक्नुहुन्छ है। टु अलिकति मेरो यहाँनिर क्यामेरा हल्लेछ, माफ गर्नुहोला। 4 चेन गरेर फेरि अर्को साइडमा पनि 1 डबल क्रोसेट गर्छु, त्यहाँदेखि फेरि वरिपरि नै फेरि half double crochet, 1 chain half double crochet गर्दै एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु। मैले यो राउन्ड कम्प्लिट गरिसकेँ। मैले जहाँनिर double crochet, chain 4 double crochet गरेको जग्गा पनि देख्नुभयो तपाईँहरूले है। त्यो पछि स्लिप स्टिच गर्ने अनि अब यहाँनिर म चेन बनाउने छु। 1 2 3 4 5, 5 चेन बनाएर यहाँनिर 5 चेन बनाएर चाहिँ यो 1 2 3 4 5 6 7 यहाँनिर यो स्पेसमा जहाँ मैले 1 चेन गरेको थिएँ त्यहाँ गएर 1 डबल क्रोसेट गर्नेछु। फेरि यो फर्स्टको पनि एउटा डबल क्रोसेट गरेँ, फेरि 1 2 चेन गर्ने, 2 चेन गरेर फेरि यहाँनिर ब्याक टु से 1 चेनको स्पेसमा यसरी 1 डबल क्रोसेट गर्ने, 1 चेन 1 डबल क्रोसेट गर्दै त्यो मैले जहाँनिर 4 चेन गरेको थिएँ त्यो चेन स्पेसमा पुग्नेछु।
अब यहाँनिर मैले 4 चेन गरेको स्पेसको अगाडिको स्पेसमा आएँ है। यहाँनिरको डबल क्रोसेट बनाउँदैछु। सरी, मैले अर्को जुन चाहिँ डबल क्रोसेटको माथि डबल क्रोसेटमा बनाइ पठाएछु, तर मैले चाहिँ 1 चेनको स्पेसमा बनाउनु पर्ने हुन्छ, 1 चेन स्पेसमा। अब यो जुन चाहिँ मैले 4 चेन गरेको छु त्यहाँनिर चाहिँ 1 2 चेन अनि सेम स्पेसमा यहाँनिर यो स्पेसमा, सरी नेक्स्ट स्पेसमा 1 डबल क्रोसेट, फेरि 1 2 3 3 चेन, फेरि सेम स्पेसमा 1 डबल क्रोसेट गर्छु, 1 डबल क्रोसेट है। अब फेरि 1 2 2 चेन गर्ने, फेरि एन्डसम्म नै डबल क्रोसेट गर्दै जानेछु।
यहाँनिर म राउन्डको एन्डमा आइपुगिसकेँ अनि फर्स्टको थर्ड चेनमा गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्दैछु। अब नेक्स्ट राउन्डमा मेरो अब यो लास्टको राउन्ड है अलमोस्ट रेडी भइसकेको छ। अनि नेक्स्ट राउन्डमा चाहिँ चेन 3 गर्नेछु। यहाँनिर स्लिप स्टिच गरेर त्यो चेन स्पेसमा बनाउँदा पनि हुन्छ। म चाहिँ यहाँ चेन 3 गरेर 2 हाफ डबल क्रोसेट बनाउँछु चेन स्पेसमा, 1 अनि 2 half double crochet, 2 half crochet, 2 half double crochet, नेक्स्टमा पनि 3 हाफ डबल क्रोसेट। यसरी जहाँ मैले अघि चेन स्पेस गरेको छु त्यहाँनिरसम्म 3 हाफ डबल क्रोसेट गर्दै जानेछु। अब यहाँनिर म डबल क्रोसेटको स्पेसमा आइपुग्न आँटेको छु। अघि मैले जहाँ 2 डबल क्रोसेट गरेको छु त्यहाँनिर यहाँ बिचमा यसरी यहाँनिर चाहिँ म 1 half double crochet, 2 3 half double crochet अनि अब चेन गर्नेछु, 1 2 3 चेन, सेम स्पेसमा फेरि 3 हाफ डबल क्रोसेट गर्नेछु, 1 2 अनि 3, 3 हाफ डबल क्रोसेट गरेँ। अब फेरि सबैमा 3 3 हाफ डबल क्रोसेट गर्दै एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु। यहाँनिर मैले एन्डसम्म बनाएर सकिसकेँ मेरो
यहाँनिर इयरिङ्स कम्प्लिट भइसकेको छ। अब यो यान टेललाई म हाइड गर्छु। यो अलिकति डिफ्रेन्ट थियो, यो अलिकति डिफ्रेन्ट छ। यो मैले पहिल्यै बनाएर अपलोड गरिसकेको छु। अनि यो अलिकति डिफ्रेन्ट छ तर एकदमै ब्युटिफुल छ, तपाईहरुले बनाउन सक्नुहुन्छ है। अब यसमा म यो हुकहरू लाउने छु अनि यो यान टेललाई हाइड गर्नेछु। देख्न सक्नुहुन्छ यहाँनिर एकदमै ब्युटिफुल डिजाइन बनिसकेको छ इयरिङ्स है, ब्युटिफुल डिजाइनको इयरिङ्स बनिसकेको छ। अनि तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you next video.